अथ श्रीमद्भागवतं महापुराणं द्वितीय स्कन्ध अथ चतुर्थो अध्याय। सुतोवाच वैयासकेरिति वचस्तत्त्वं निश्चयमात्मन उपर्धाय मतिं कृष्णे औतरेय सतीं व्यधात्। आत्मजाया सुतागार पशुद्र विणबन्धुषु राज्ये चाविकले नित्यं विरूढं ममतां जौ प्रपच्छं चेममेवार्थं यन्मां पृच्छत सत्तमा कृष्णानुभाव श्रवणे श्रद्दधानो महामना। संस्थां विज्ञाय सन्न्यस्य कर्म त्रैवर्गिकं च येत वासुदेवे भगवती आत्मभावं दृढं गत। राजोवाच समीचीनं वचो ब्रह्मन् सर्वज्ञेश तवानघ तमो विसृयते महं हरे कथयतं कथाम्। सुतजीले आज्ञा गर्नुभयो, आत्माको अर्थात् भगवत तत्त्वको निश्चय गराउने शुकदेवजीका यी कुरा सुनेर राजा परीक्षितले आफ्नो शुद्ध बुद्धि श्रीकृष्ण भगवानका चरण कमलमा समर्पित गरिदिए र आफ्नो शरीर, स्नेही श्रीमती, छोरा, घर, पशुधन, भाइ बन्धु तथा निष्कण्टक राज्यपट्टिको धेरै कालदेखिको अभ्यासले गर्दा बलियोसँग ज्वरो हालेको ममतालाई छाडिदिए। यसपछि हे मुनि श्रेष्ठ हो, महामनस्वी परीक्षितले आफ्नो मृत्युको निश्चित समय थाहा पाएको हुनाले धर्म अर्थ कामसित सम्बन्ध हुने जति कर्म छन् तिनलाई छोडिदिए र अनि वासुदेव भगवानमा सुदृढ आत्मभाव प्राप्त गरी अत्यन्त श्रद्धासँग कृष्ण भगवानको महिमा सुन्नलाई शुकदेवजीसित तपाईहरूले अहिले मलाई सोध्नुभएको हरिलीला सम्बन्धी यही प्रश्न सोधनी गर्नुभयो। राजाले सोध्नुभयो, हे ब्रह्मन, हे निष्पाप, तपाईँ सर्वज्ञ हुनुहुन्छ। तपाईँले भन्नुभएको कुरा सत्य छ, किनकि जति जति तपाईँ भगवानको कथा भन्नुहुन्छ त्यति त्यति मेरो अज्ञानको पर्दा नष्ट हुन्छ। भूयं एव विवसामि भगवान् मायया यथेदं सृज्यते विश्वं दुर्विभाव्यमदेश्वरै यथा गोपायति विभुर्यथा संचेते पुनः। यां यां शक्तिमुपाश्रित्यं पुरुषशक्ति परपुमानम् आत्मानं क्रीडयन् क्रीडन् करोति विकरोति च नूनं भगवतो ब्रह्मन् हरेरद्भुत कर्मण दुर्विभाव्यमिवा भाति कविभिश्चापि चेष्टितम्। यथा गुणास्तं प्रकृति युगपत् क्रमशापि वा विवर्ति पुरिसत्येकः कुर्वनं कर्माणि जन्मभि। विचिकेशय विचिकेशित मे तन्मे ब्रवीतु भगवान् यथा शाब्दे ब्रह्मणि निष्णातः परिस्मिश्च भगवान् खलु। भवान् खलु। सुतोवाच इत्युपामन्त्रितो राज्ञा गुणानुकथने हरे ऋषिकेश मनुस्मृत्यं प्रतिवक्तुं प्रचक्रमे। अब म तपाईँबाट भगवानले कसरी मायाद्वारा संसारको सृष्टि गर्नुहुन्छ त्यो कुरा जान्न चाहन्छु। यो संसार रचनाको कुरा यस्तो रहस्यमय छ कि ब्रह्मादि समर्थ लोकपालहरूको समेत बुद्धिमा पसेको छैन। भगवानले कसरी यस विश्वको रक्षा गर्नुहुन्छ र फेरि कसरी यसको संहार गर्नुहुन्छ?
अनन्त शक्ति परम पुरुषम परमात्मा कुन कुन शक्तिको आश्रय लिएर आफूलाई नै खेलौना बनाएर खेल्नुहुन्छ? उहाँले कसरी केटाकेटीले माटोको घर बनाए जस्तै गरी ब्रह्माण्डको रचना गरी फेरि यसलाई नष्ट गरिदिनुहुन्छ? यी सब कुरा मलाई सुनाउनुहोस्। हे ब्राह्मण, भगवानका लीलाहरू त अत्यन्त अद्भुत र जानी नसक्नु छन्। निसन्देह ठुला ठुला विद्वानहरूलाई समेत उहाँका लीलाहरूको रहस्य बुझ्न बडो गाह्रो जस्तो प्रतीत हुन्छ। एउटै भगवानले सृष्टि आदि गरिएका अनेक कर्म गर्नको निम्ति प्रकृतिका सत्वादि विभिन्न गुणलाई एकैपल्ट धारण गर्नुहुन्छ अथवा अनेक अवतार ग्रहण गरी तिनलाई प्रकृतिलाई गुणलाई क्रमशः धारण गर्नुहुन्छ। हे मुनिवर, तपाईँले शब्द ब्रह्म, वेद तथा परब्रह्म दुईटैको मर्म राम्ररी बुझ्नुभएको छ। तसर्थ मेरो यस सन्देहको निर्णय गरिदिनुहोस्। सुतजीले भने, भगवानको गुण वर्णन गर्नका लागि राजा परीक्षितले यस प्रकारसँग प्रार्थना गरेपछि शुकदेवजीको हृदयमा भगवान श्रीकृष्णको बारम्बार चिन्तन गरी भन्न लाग्नुभयो। श्री शुकोवाच नमो परस्मै पुरुषाय भूयसे सदुद्भवस्था न निरोध लीलया गृहीत शक्ति त्रितया देहिन्मान् मनन्त भाव यानुपलक्ष्य वर्त्मने। भूयो नमः सद्ब्रीजन छिदे सताम सम्भवायाखिल सत्त्वमूर्तये पुंसां पुनः परमांस्यम् आश्रमे व्यवस्थिता मनो मृग्येदाशुचि। नमो नमस्ते अस्तो वृषभाय सात्वतां विदुरकाष्ठाय मो योगिनां निरस्त साम्यातिशयेने राधसा सुधामणि ब्रह्मणि रंस्यते नमः। यत्कीर्तनं यत् स्मरणं यदेक्षणं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। शुकदेवजीले भन्नुभयो, संसारको उत्पत्ति स्थिति प्रलय रूप लीला गर्नका निम्ति सत्व रज तम रूप तीन शक्तिहरूलाई स्वीकार गरे ब्रह्मा विष्णु शङ्करको रूप धारण गर्ने समस्त चराचर प्राणीको हृदयमा अन्तर्यामी रूपले विराजमान हुने रे जसको स्वरूप तथा उपलब्धिको मार्ग बुद्धिको विषय छैन, त्यस्ता ती पुरुषोत्तम अपरिमित महिमा भएका भगवानको चरण कमलमा मेरो कोटि कोटि प्रणाम छ। सत्पुरुषहरूको दुःख हटाएर उनलाई प्रेमको दान गर्ने, असत्पुरुषहरूको सांसारिक उन्नति रोक्ने, परमहंस आश्रममा रहेकाहरूलाई उनीहरूले इच्छा गरेको ब्रह्मज्ञान दिने, समस्त चराचर प्राणी नै जसका मूर्ति हुन्, यस्ता भगवानलाई म बारम्बार नमस्कार गर्दछु। भक्तहरूको रक्षा गर्ने, भक्तहीनहरूको दृष्टिपथबाट सदा टाढा रहने, जसको समान अथवा जसभन्दा बढी अरू कसैको ऐश्वर्य छैन र यही ऐश्वर्यले सदा सर्वदा आफ्नो ब्रह्मस्वरूप धाममा रमण गर्ने भगवान श्रीकृष्णमा बारम्बार नमस्कार गर्दछु। जसको कीर्तन स्मरण दर्शन वन्दन श्रवण र पूजनले तत्काल नै मानिसको पापलाई धोइदिन्छ, म त्यस्ता पुण्यकीर्ति स्वरूप भगवान श्रीकृष्णलाई बारम्बार नमस्कार गर्दछु। विचक्षणा यच्चरणोपसाधनात् सङ्गम युधुष्य भयतो अन्तरात्मन विन्दति हि ब्रह्मगतिं गतकल्मास्तस्मै सुभद्र श्रवसे नमो नमः। तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दति विना यदर्पणं तस्मै सुभद्र सर्वसे नमो नमः।
किरात हुणान्ध्र पुलिन्द पुल्कसा आवीर कंका यवना खसादय। ये अन्ये च पापा यदुपाश्रयाश्रयाः शुद्ध्यन्ति तस्मै प्रभवे विष्णवे नमो नमो नमः। स एष आत्मा आत्मावता मदेश्वर त्रयीमयो धर्ममयस्तपोमयः। गतव्यलिकैरज शङ्करादिभिर्वितर्के लिङ्गो भगवान प्रसीदताम्। जसको चरण कमलको आश्रय लिएर विवेकी मानिस आफ्नो हृदयबाट यस लोक र परलोकको आसक्तिलाई दूर गरी बिना प्रयासले नै ब्रह्मपदलाई प्राप्त गर्दछन्। पुण्यकीर्ति कृष्ण भगवानलाई म बारम्बार नमस्कार गर्दछु। ठुला ठुला तपस्वी, दानी, यशस्वी, मनस्वी, सदाचारी र मन्त्रवेत्ताहरूलाई समेत आफ्ना साधन तथा स्वयं आफूलाई उहाँलाई उहाँको चरणमा समर्पित नगरेसम्म कल्याणको प्राप्ति हुन सक्दैन। त्यस्ता पुण्यकीर्ति भगवानलाई म बारम्बार नमस्कार गर्दछु। किराँत, हुण, आन्ध्र, पुलिन्द, पुल्कस, आवीर, कङ्क, यवन र खस आदि गरिएका नीच जातिहरू तथा अरू पापीहरू जसका शरणागत भगवत भक्तहरूको शरण गर्न ग्रहण गर्नाले पवित्र हुन्छन्, त्यस्ता सर्वशक्तिमान भगवानलाई म बारम्बार नमस्कार गर्दछु। यी भगवान आत्मज्ञानीहरूका आत्मा, भक्तहरूका स्वामी, कर्मकाण्डीहरूका निम्ति वेदमूर्ति, धार्मिकहरूका लागि धर्ममूर्ति र तपस्वीहरूका लागि तपस्वी रूप हुन्। ब्रह्ममा शङ्कर आदि ठुला ठुला देवता समेत आफ्नो शुद्ध हृदयले उहाँको स्वरूपको चिन्तन गर्दछन्। यस्ता भगवानले ममाथि आफ्नो अनुग्रह वर्षा गरून्। श्रियं प्रतिर्यज्ञपति प्रजापतिर्यां पति लोकपति धरापति पति गति चान्दक वृष्णि सात्वतां प्रसीदतां मे भगवान सतां पति। यदङ्ग्रे विद्यान समाधि ददौ तया धियानुपश्यन्ति तत्त्वमात्मनः वदन्ति चैतकवयो यथारुचं समे मुकुन्दो भगवान प्रसीदताम्। प्रचोदिता येन पुरा सरस्वती वितन्नु जातस्य सतीं स्मृतिं हृदि सुलक्षणा प्रादुर्भूत्कलास्यत समे ऋषीणाम् अमृतं प्रसीदातम्। भूतै महद्वीर्यं इमा पुरो विभोर्निर्माय शेते यदमुसय पुरुष भुङ्क्ति गुणान षोडश षोडशात्मज सोलङ्कृष्टिष्ट भगवान वचांसि मे। लक्ष्मी देवीका पति, समस्त यज्ञहरूका भोक्ता तथा फलदाता, प्रजाका रक्षक, सबैका बुद्धिका साक्षी, समस्त लोकका पालनकर्ता तथा पृथ्वीका स्वामी र जसले यदुवंशमा प्रकट भएर आन्ध्रको विष्णु र यदुवंशका मानिसहरूको रक्षा गर्नुभएको छ र उनीहरूको एकमात्र रक्षक हुनुहुन्छ। यस्ता भक्तवत्सल सत्पुरुषहरूका सर्वस्व श्रीकृष्ण मदेखि प्रसन्न हुनुहोस्। जसका चरण कमलको चिन्तन रूप समाधिले शुद्ध भएको बुद्धिद्वारा विवेकी पुरुषहरूलाई आत्मतत्त्वको साक्षात्कार हुन जान्छ र जसको दर्शन पाएपछि विद्वानहरू आफ्नो आफ्नो मति तथा रुचि अनुसार जसको स्वरूपको वर्णन गर्दछन्, त्यस्ता मुकुन्द भगवान ममाथि प्रसन्न हुनुहोस्। जसले सृष्टिको आरम्भमा ब्रह्माजीको हृदयमा पूर्वकल्पको स्मरणलाई जागृत गर्न ज्ञानकी अधिष्ठात्री देवीलाई प्रेरित गर्नुभयो र ती सरस्वती आफ्ना अङ्गहरूसहित वेदको रूपमा उहाँको मुखबाट प्रकट हुनुभयो। यस्ता ज्ञानका मूल कारण भगवान ममाथि कृपा गरून्, अर्थात् हृदयमा प्रकट हुन्। भगवान नै पञ्चमहाभूतबाट यी शरीरको निर्माण गरी तिनमा जीव रूपले शयन गर्नुहुन्छ र पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच प्राण, एक मन, यी 16 विषयहरूको भोग गर्नुहुन्छ। यस्ता सबै प्राणीमा विराजमान रहने भगवानले मेरो वाणीलाई आफ्ना गुणले अलङ्कृत गरिदिउन्। नमः तस्मै भगवते व्यासाय मित तेजसे पपुर्ज्ञानमयं सौम्यं यन्मुखाम्बुरासवम्। एतदेवात्मभो राजन् नारादय विपृच्छते वेदगर्भो अव्यधासत् साक्षाद्दाह हरिरात्मनि। जसको मुख कमतबाट मुखकमलबाट निस्केको ज्ञानरूपी अमृतको सन्त पुरुषले यथेष्ट पान गरेका छन्, त्यस्ता परम तेजस्वी भगवान व्यासजीलाई नमस्कार छ। हे परीक्षित, तिम्रो प्रश्नको उत्तरमा म जुन कुरा भन्न लागेको छु त्यस कुराको नारायणले पहिले ब्रह्मालाई उपदेश गर्नुभएको थियो। ब्रह्माको हृदय वेदको ज्ञानले परिपूर्ण भए तापनि वेदको सार यो श्रीमद्भागवत उनको निम्ति एउटा अपूर्व वस्तु थियो। यसै कारण वेदपछि पनि यसको उपदेशको आवश्यकता रह्यो। नारदले सोद्धा ब्रह्माजीले पनि उनलाई यही पुराण सुनाउनु भएको थियो। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे पुरुष संस्थान वर्णनं नाम चतुर्थो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री कृष्णाय नमो नमः।